व्यवसायीको विरोधको बावजुद लुम्बिनी प्रादेशिक अस्पतालका सटर बिहिबार बिहान डोजर लगाएर हटाइएको छ। अस्पतालका नाममा केही व्यवसायीहरूले सम्झौता अनुसार नै व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने भन्दै रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। व्यवसायीको मुद्दामा अदालतले अन्तरकालीन आदेश खारेज गरिदिए पनि व्यवसायीले मानेका थिएनन्। एकाबिहानै डोजर सटर भत्काउन पुगेपछि व्यवसायीहरू तितरबितर भएका थिए। उनीहरूले सामानहरू सुरक्षित गर्न नपाएको गुनासो गरेका छन्। लुम्बिनी प्रादेशिक अस्पताल सटर सङ्घर्ष समितिका उपाध्यक्ष तुलसीराम शर्माले अदालतको आदेशबारे प्रशासनलाई जानकारी गराउँदा पनि सरकारले जबरजस्ती गरेको प्रतिक्रिया दिएका छन्। जिल्ला अदालत रूपन्देहीले माघ 19 गतेका दिन यस्तो आदेश गरेपछि अस्पतालले व्यवसायीलाई 48 घण्टाभित्र सटर खाली गर्न चेतावनी दिएको थियो। अस्पतालले व्यवसायीलाई पत्र नै दिएर खाली गर्न लगाए पनि नमानेपछि डोजर लगाएर भत्काउन सुरु गरिएको अस्पतालका मेसु डाक्टर राजेन्द्र खनालले बताए। सटर भाडामा लगाए बापत अस्पताललाई वार्षिक 9 करोड आम्दानी हुँदै आएको थियो। यद्यपि कार्तिक 28मा प्रदेश 5 को मन्त्री परिषदको बैठकले अस्पताललाई विशिष्टकृत अस्पताल बनाउन सटरहरू बाधक भएकोले भत्काउन सामाजिक विकास मन्त्रालयलाई स्वीकृति दिएको थियो। चालु आर्थिक वर्षमा प्रदेश सरकारले यस अस्पताललाई प्रादेशिक गौरवको आयोजनाका रूपमा विशिष्टीकृत सेवा र पूर्वाधार विकास थालेको छ।
हेलमेट त पैसा वाला हेलमेट ल्याएछ।
ल ल यता हेर्नु, यता यत्रो हेर्ने हो मुला, हेरेको हेरै भइयो। बढिया पेन भयो पाइयो। यतै भेटिन्छन् कि।